बालेनले अहिले भर्खरै जवाफ फर्काएका छन्। डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिनँ, एकतर्फी नै सही, तर मेरो माया साँचो छ, you are my true love भन्दैछन्।
हो, बालेन र हर्कको स्ट्याटस पढेर गृहमन्त्री अब कुनै पनि बेला बालेनले हर्कलाई दिनेछन् भनेर गर्दा हुन्छ, विजय मिश्रले भन्यो भनेर। किनभने अब त्यसो भएपछि उहाँको पनि जोस जाँगरलाई उपयोग गर्नुपर्छ।
उहाँले त
बालेनजीले पनि, तर मलाई लाग्छ बालेनजीले गृहमन्त्री आफूले राखेकोमा अलिकति एक दुई दिन रिसाउनुहुन्छ हर्क साम्पाङजी, अनि बोलाएर फेरि उहाँलाई पनि दिनु पर्ला। अनि जसरी उहाँ कुलमानसँग मिलेको देख्यो नि त,
हर्क साम्पाङको आक्रोश के छ? चान्चुने नठान, सक्छस् भने प्रत्यक्ष कार्यकारीको चुनाव गरा, हारे भने तेरो घरमा एक वर्ष नोकर बस्छु, तँ हारिस् भने मेरो घरमा सिर्फ एक महिना हली बस, सक्छस् मुला, सक्छस्, लुक्छस् यस्तो।
त्यो कसको हातमा आयो भने त गृहमन्त्री कसको हातमा आयो अहिले?
अनि यो बालेन शाहले जसलाई जे दिन्छु भन्ने त्यही हुन्छ त
अब दुईवटा पद उसलाई दिए त नि, ऊ त प्रधान
कि यो परिवर्तन, यो आन्दोलनको पछाडि केही छ मास्टर माइन्ड?
त्यसो होइन। बालेन शाहले सिंहदरबार जलाउँछु भने जलाएर उसको सपना पुरा गरिदिए हो। बालेन शाहले म सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँछु भने त्यो सपना पनि पुरा गरिदिए जेएनजीवालाहरूले, होइन, इन्डियाले पुरा गरिदियो भनौँ न।
हर्क साम्पाङले किन श्रम मन्त्रालय उनले त लिन चाहेनन्, प्रधान मलाई यताउता गरेर झुन्ड्याउन खोज्यो, खानेपानी मन्त्रालय र श्रम मन्त्रालयमा पारा मिलेन भनेर छोडिदिए नि।
होइन, त्यो पारा उसले त्यो लिन गृहमन्त्री देला नि प्रधानमन्त्री देला नि कहाँ लगेर झार्न खोजेको भनेको, तर त्यो होइन। तपाईँले तत्काल खानेपानीको समस्या मात्रै समाधान गरिदिनु, देशभरिको प्लान गरेर गरिदिनु भयो भने तपाईँ त अनि ढुङ्गा बोकेर राजनीति हुन्छ, ढुङ्गा हाँकेर हानेर होइन भन्ने कुरा स्थापित हुन्छ। तपाईँ पछि कार्यकारी प्रधानमन्त्री जित्न सक्नुहुन्छ। उहाँलाई मेरो सुझाव छ, तपाईँ खानेपानी र श्रम सम्बन्धी गरिदिनु भयो भने श्रममा जुन शोषण हुन्छ, विदेशमा गएको पैसाको जुन कमिसन खाने बाहिर मान्छे पठाउँछन्, त्यो रोकाउने गरी यी श्रम सिर्जना गरिदिनुहोस् नेपालमा र खानेपानी दिनुहोस्। तपाईँको भोट खर्लाप खुर्लुप नआयो भने मलाई भन्नुहोस्। कार्यकारी प्रधानमन्त्री त्यो जहाँ छ त्यसमा तपाईँले त्यसमा काम गरेर देखाउनुहोस् न, त्यो हो क्या। अब तपाईँलाई भन्छु नि, महाभारतको युद्धमा अथवा तपाईँले हेर्नु भने रामायणको युद्धमा मान्छेको आफ्नो आफ्नो ड्युटी थियो नि, फरक फरक। सबैजनाले हनुमान बन्छु भनेर हुन्थ्यो? हुँदैन नि। सबैले म राम चाहिँ बन्छु भनेर हुन्छ? हुँदैन नि त। त्यो सबैको आफ्नो आफ्नो रोल हुन्छ, प्रत्येकको रोल महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि हर्क साम्पाङजी अलिकति रिसाउनु स्वाभाविक हो, त्यत्रो गरेर बोलायो अरे माछा माछा भ्यागुतो गर्न खोजे। तर मैले देखेको चाहिँ खानेपानी तथा श्रम मन्त्री उहाँको लागि अहिलेको लागि तत्काल, किन केही त गरेर देखाउनुहोस्। धरानमा खानेपानी ल्याउन त्यो तपाईँ मलाई यो अपमान गरेको हो, तर धरानवासीहरूको खानेपानीको इच्छा पुरा गर्नको लागि पनि म त्यहाँ जान्छु भनेर धरानवासीसँग आशीर्वाद लिएर आयो भने गर्दा हुन्छ।
मैले दाबी गरेकै पाइनँ, मलाई यस्तोमा टार्न खोज्यो, त्यही भएर म मान्दिनँ भन्नु।
त्यही त उहाँले त्यो भन्नुभयो। तर म जस्तो
उहाँको पछिल्लो समयको यो असन्तुष्टि चाहिँ कतिको अर्थ राख्छ डाक्टर साहब?
राम्रो छ नि गीत, साहित्यिक तरिकाले के अरे गिटार बजाएर के गरेर
जेसुकै होस् जेसुकै होस् भन्दै हुनुहुन्छ।
गीतको त्यो त गीतको बोल हो नि त, गीतको बोल त्यस्तो हुन्छ त, जेसुकै होस् भनेर। अब त्यसो भएपछि उहाँको पनि जोस जाँगरलाई उपयोग गर्नुपर्छ।
उहाँले त
बालेनजीले पनि, तर मलाई लाग्छ बालेनजीले गृहमन्त्री आफूले राखेकोमा अलिकति एक दुई दिन रिसाउनुहुन्छ हर्क साम्पाङजी, अनि बोलाएर फेरि उहाँलाई पनि दिनु पर्ला। अनि जसरी उहाँ कुलमानसँग मिलेको देख्यो नि त, कुलमान गएपछि अनि एकैचोटि सबै कुलमानसँग मिले, दुइटैले पायो भन्ने एउटा म्यासेज अर्को जान्छ। मलाई चाहिँ अब प्रचण्ड बाहिर निक्लिएका छन्, कुलमानको एटिएम के अरे प्रचण्ड माओवादीको एटिएम कुलमान भने होइन मैले, अब प्रचण्ड बाहिर आए होइन, ऊ गरे, प्रचण्ड त खुसी भएर कुलमानलाई बनाउनु पाएँ, देखिस् भनेर त्यहाँनिर केपी ओलीलाई भन्न पाइयो। अति गरेँ मैले के तपाईँलाई गड रिमिलो भनेको थिएँ नि, मान्छे जब जब सबैतिर छेक्छ, एउटा बिरालोलाई पनि चारवटा ढोका थुनेर ठेक्ने के उसले झम्टिन्छ नि त, त्यही झम्टेको त हो यो सरकारलाई। एउटा ढोका खोलेर जानिदिएको त हुन्थ्यो, चारै ढोका थुनेर बिरालोलाई कुटे जस्तो गरेर कुलमानलाई दुःख दिएपछि अथवा अरूहरूलाई दुःख दिएपछि के हुन्छ त? थाहा छ, सुशील कोइरालाले एक दिन प्रधानमन्त्री हुँदा गजक्क परेर दुर्गा सुवेदी भन्दा सुशील कोइराला भन्दा दुर्गा सुवेदी कति माथि हो कति राजनीतिमा त। दुर्गा सुवेदी के थियो त, सडक छाप भएको थियो नि त। एक दिन भेट्न गएको अरे, तपाईँहरूलाई कुनै पद केही दिन पाएको छैन अवसर, एक दिन दिनुपर्ने छ भन्छ अरे क्या त्यो सुशील कोइराला। अनि सुशील कोइराला उहाँले के भन्नुभएको छ दुर्गा सुवेदीले, तपाईँ मरेपछि मात्रै हामी पाउँछ, कोइराला परिवारको सबैको पतन भएपछि अनि बल्ल हाम्रो पाला आउँछ भनिदिएको थियो त्यहीँबाट।
आखिर त्यही भयो अहिले हेर्नुहोस्, कोइराला निवास जल्यो, यतातिर दुर्गा प्रसाई के दुर्गा सुवेदीको अहिले
पालो आउन लाग्यो।
पालो आयो।
हर्क साम्पाङको आक्रोश के छ? चान्चुने नठान, सक्छस् भने प्रत्यक्ष कार्यकारीको चुनाव गरा, हारे भने तेरो घरमा एक वर्ष नोकर बस्छु, त हारिस् भने मेरो घरमा सिर्फ एक महिना हली बस, सक्छस् मुला, सक्छस्, लुक्छस् यस्तो बेला भनेर आक्रोश व्यक्त गरिरहेछन् नि। यो बालेन शाह लक्षित हो भन्ने आकलन गरेछ, त्यसैलाई मलाई नै लक्षित गरे हो कि भनेर फेरि बालेनले अहिले भर्खरै जवाफ फर्काएका छन्। डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिनँ, एकतर्फी नै सही, तर मेरो माया साँचो छ, you are my true love भन्दैछन्।
हो ठिक त, गृहमन्त्री दिन राखेको भने मैले तपाईँलाई यहाँ दुईटाको भावना हेरिसकेपछि तपाईँले भनिदिनुहोस्, तपाईँले के भने बालेन र हर्कको स्ट्याटस पढेर गृहमन्त्री अब कुनै पनि बेला बालेनले हर्कलाई दिनेछन् भनेर गर्दा हुन्छ, विजय मिश्रले भन्यो भनेर। किनभने लभ छ, माया छ, त्यही भएर मैले त राखेँ। अहिले त्यहाँ दिन मानिरहेको छैन तिनीहरूले, त्यसलाई मैले रिजर्भ राखिदिएको छु, आफ्नै पिएलाई लगेर राखेँ, आफ्नो सल्लाहकार त हो त्यो। त्यो दुइटा म उसलाई ऊ त कानुन मन्त्री मात्रै हुने स्वभावको छ, त्यसको गृहमन्त्री पद मैले राखिरहेको छु, मौका मिलाएर म तपाईँलाई पनि दिने हो भनेर ट्याक्क अहिले त केही झगडै छैन त। अब त्यो कसको हातमा आयो भने त गृहमन्त्री कसको हातमा आयो अब अहिले?
अनि यो बालेन शाहले जसलाई जे दिन्छु भन्ने त्यही हुन्छ त।
अब दुईवटा पद उसलाई दिए त नि, ऊ त
कि यो परिवर्तन, यो आन्दोलनको पछाडि केही छ मास्टर माइन्ड?
त्यसो होइन, बालेन शाहले सिंहदरबार जलाउँछु भने जलाएर उसको सपना पुरा गरिदिए हो। बालेन शाहले म सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँछु भने त्यो सपना पनि पुरा गरिदिए जेएनजीवालाहरूले होइन, इन्डियाले पुरा गरिदियो भनौँ न। बालेन शाहले गृहमन्त्री कानुन मन्त्री लिएर यिनीहरूलाई तह लाउँछु भने दुइटै आफ्नो पातमा लिए। तर यो आन्दोलनमा जनजाति, जेएनजी जनजाति पनि थियो, जसले गर्दाखेरि हाम्रो हर्क साम्पाङले भन्दा पहिले पाएको सिनियर भन्दाखेरि कुलमान घिसिङले पाए। तर हामी मोफसल भन्छौँ क्या, काठमाडौँ केन्द्रित आन्दोलनमा कुलमान घिसिङको अलिकति चर्चा भयो बढी, तर मोफसलमा हेर्ने हो भने फेरि हर्क साम्पाङको चर्चा कम भएन। त्यसैले अहिलेको विवादको निराकरण नै त्यो अर्यालजीलाई दिएको गृहमन्त्री पद चाहिँ छिटोभन्दा छिटो बालेनले हटलाइनमा कुरा गरेर हर्क साम्पाङलाई दिए हुन्छ। र हर्क साम्पाङले पनि फेरि कुरा गर्दा अलिकति कहिलेकाहीँ के हुन्छ नि, कुनै कुरा पाउनको लागि एक स्टेप शेर पनि बाघ पनि काहीँ झम्टिनु पऱ्यो भने एक स्टेप पछाडि सर्छ नि बल्ल झम्टिन्छ क्या। तपाईँ पनि शेर र बाघभन्दा कम होइन, तपाईँ पनि के भने एक स्टेप पछाडि सर्नुहोस्, बालेनसँग कुरा गर्नुहोस्, बालेनलाई भन्नुहोस् तपाईँले मलाई माया गर्नुभएको रहेछ, ल न त माया गरेको भने तपाईँकै सल्लाहकारकोमा गृहमन्त्री ल्याएर राखेको सायद त्यो मलाई नै होला क्या, क्या हो त, के तपाईँ मलाई गृहमन्त्री बनाउनुहुन्छ, आउँ म भनेर प्रस्ताव राखेर हेर्नुहोस्। अहिले यो भनिसकेपछि यदि बालेनले सुन्यो भने, बालेनका समर्थकहरूले सुन्यो भने बालेनलाई भने भयो ल है खबरदार, जनजातिहरू भड्कियो भने तपाईँ फेरि कार्यकारी राष्ट्र प्रधानमन्त्री जित्न सक्नुहुन्न नि बालेनजी। त्यसैले हर्क साम्पाङ राई समुदायको जुन भोटहरू छ त्यो भोट एकदम निर्णायक हुन्छ नेपालमा। हेर्नुहोस् है, तामाङ समुदायको भोट छ एकदम निर्णायक छ नेपालमा। यो सबै तपाईँले गर्नको लागि तपाईँले खालि छान्ने मान्छे बाहुन बाहुन भयो क्या उसले छानेको। हेर्नुहोस् न, एउटा प्रधानमन्त्री छाने बाहुन, अर्को कानुन मन्त्री गृहमन्त्री छाने बाहुन, अनि तपाईँ बाहुनवादतिर जानुभयो भने त अनि यहाँनिरको जनजातिहरूको विद्रोह, मधेसीको विद्रोहले त ठुलो रूप लिन्छ। 33% मधेसी, 33% क्षेत्री बाहुन, 34% जनजाति छ। त तपाईँको मन्त्री परिषदमा त्यहाँनिर हेर्नुहोस् त अहिले बाहुन 3 जना भइसके, एउटा जनजाति मधेसी खै? सीके राउतले बोलाएर भन्नुहोस् त, अफर दिनुहोस् त परराष्ट्र मन्त्रीमा सीके राउतलाई, कस्तो गजब हुन्छ। परराष्ट्र मन्त्री सीके राउतलाई बनाउनुहोस् त। मैले भने एकदमै तपाईँ किन ब्यालेन्स मिलाएर हेर्नुहोस् न बालेनजी, अनि बल्ल कार्यकारी प्रधानमन्त्रीमा जित्नु होला, होइन भनेदेखि माछा त्यो तपाईँलाई निक्लिँदैछन् भित्र, सर्पलाई मारिसकेपछि पनि अलि मट्टेल खनाएपछि जाग्छ अरे क्या सर्प।
तपाईँले सर्प भनेर जसको फन तोड्नुभयो यसपालि सत्ताधारीहरूलाई, तिनीहरू फेरि जाग्दैछन्, निक्लिँदैछन्। पार्टी कार्यालय त्यहाँ विज्ञप्ति हेर्नुहोस्, खुकुरी तयार गरौँ भन्दैछन्, पुलिसको घर बनाऊ अनिखेर त्यो जेनजी ग्रुपलाई खोजौँ भन्दैछन्। तपाईँलाई थाहा छ 48 साल यता, 47-48 साल यता नेपाल प्रहरीमा भर्ना भएका मान्छेहरू अहिले आइजिपी भएर रिटायर भइसकेका छन् नि। तर 47 साल यता कसले भर्ना गर्दा प्रहरीमा? त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही मधेस दलको नेताहरू होइन हो नि त। तिनीहरू गृहमन्त्री तिनीहरूले भर्ना गरे प्रहरीमा। भनेपछि त्यसभित्र त बहुसङ्ख्य मान्छे को छ त? भर्ना गरेको मान्छे बढी छ नि त। त्यस्तो भएपछि उनीहरू त्यो गोली चला भने गोली चलाउन तयार भए होइन भने विवेक पुऱ्याउँथे नि तिनीहरूले। एमाले भनेकै अन्धार हान्नुपर्ने, काङ्ग्रेसले भनेकै हान्नुपर्ने, जब दियो भन्दैमा तपाईँ क्वालिटीले आउनुभएको नि त, तपाईँ त मानव हो नि त हौ, मानव अधिकार यसो तालिम दिनुभएको छ नि त। प्रहरीले गरेको व्यवहारले गर्दाखेरि मैले भन्नै पर्दैन, त्यो हाम्रो एकजना हुनुहुन्छ पुरानो पत्रकार, उहाँले के भन्छ, नेपालमा धेरै घटनाहरू चाहिँ खालि प्रहरीको अलिकति सही डिसिजन गर्न नसके घटना भएको छ भने सौरभजीले भन्दै हुन्छ। त्यसलाई त हेर्नुभयो होला नि प्रहरीहरूले। एकजना प्रहरीले हिजो भाषण गरिदियो हुन्थ्यो, हाम्रो ड्रेस भनेको यस्तो हो, कसो शब्द पनि प्रयोग गरे फेरि, कसको यस्तो हो, ऊ होइन ड्रेस, महिलाको यो ड्रेस होइन भनेर त्यसरी बोल्ने हो। त्यो शब्द झन् त्यो सब उसलाई हेपे जस्तो भयो। तपाईँ आक्रोशित हुनुभयो, हेप्नुभयो, तर तपाईँलाई पनि त्यो ड्रेस लगाएको बच्चालाई, 9-10 पढ्ने बच्चालाई गोली हान्नलाई बन्दुक दिएको होइन भन्ने भने त्यसरी के हुन्छ? यति छिटो आक्रोशित नहुनु न, हाम्रो ड्रेसको बेइज्जत गरे अरे भनेर। बेइज्जत मैले गरेको, जेनजीले गरेको, सुरुवात त तपाईँले गर्नुभयो। ड्रेस लगाउने विद्यार्थीको ड्रेसलाई गोली हान्ने प्रहरीको हात कसरी भयो? विद्यार्थीको ड्रेस चाहिँ ड्रेसै होइन, तपाईँको मात्रै ड्रेस हो भन्ने भने के हुन्छ विद्यार्थीले? अनि विद्यार्थीको ड्रेस चाहिँ देख्नु भएन हाकिम साहब भन्यो भने त्यो प्रहरी के हुन्छ हालत? झसङ्गै हुन्छ होला, ए त्यहाँ त मेरो दिमागै गएन भनेर। ताकी ताकी ड्रेस लगाएर आइज भनेको छ। अझ तपाईँलाई बताइदिन्छु, केही स्कुललाई कारवाही पनि गर्नुपर्ने छ। केही स्कुलहरूले पुस्तकहरू यहीँ राख, ब्याग यहीँ राख, ड्रेस लगाएर जाऊ अब आन्दोलन भनेर पठाइदिएछ। स्कुलको प्रशासनले पठाइदिएछ विद्यार्थीहरूलाई। के गरेको यो? त्यो विद्यार्थीलाई सोध्नुहोस्, कुन स्कुलको कुन सरले यहाँ किताब राखेर जाऊ भन्यो, ब्याग राखेर जाऊ भन्यो, अनि त्यसरी भन्नु जा भन्ने, त्यसरी जा भन्ने उकास्ने हो विद्यार्थीलाई। धेरै कथाहरू छ यहाँभित्र लुकेका, हेर्नुहोस्। त्यसले गर्दा म त के भन्छु भनेदेखि जसले यो घटना गरायो मेन आयोजक त प्रायोजक जस्तो मात्रै भयो क्या तिनीहरू त। उनीहरू चाहिँ जेनजी ग्रुपले गरेको होइन, जेनजी ग्रुपको नाउँमा वैदेशिक शक्ति गरेको, जसले गरेको तिनीहरू अहिले काठमाडौँमा बाहिर गएको छैनन्। त्यसैले चौचौ गरेर बोली नहिँड्नुहोस् अहिले पनि भन्छ क्या मान्छेलाई म। एकदम संवेदनशील भएर बस्नुहोस्। कुनै पनि बेला यो सरकार पनि विघटन गरिदिन सक्छ, अर्को आन्दोलन हुनसक्छ, अदालतमा गएर मुद्दा हाल्छु भने चम्केछन्, कोही कोही के गर्छन्। तपाईँ मुद्दा हाल्नुभयो भने संसद पुनर्स्थापना भयो भने त्यो ग्रुपले फेरि आएर गरिदिन्छ, अनि तपाईँ फेरि लुक्नुहुन्छ, अनि फेरि पर आर्मीले एक 24 घन्टा केही गर्दैन, प्रहरी बिचरा लुगा खोलेर हिँड्नुपर्ने, खोला खोलामा कुद्नुपर्ने स्थिति बन्नुपर्छ। आइजिपी के हेरेर बसेको थियो प्रहरी त्यत्रो हुँदाखेरि?
ए भनेपछि अब फेरि यो सरकार नै विघटन हुन सक्छ, त्यो परिस्थिति छ।
अनि त्यसो अनि संसदमा गएर मुद्दा हाल्यो भने त कानुन संविधानको पाना पल्टायो भने त सरकार विघटन भइहाल्छ नि। संविधानको पाना पल्टाएर भएन के, जेनजीले उठाएको आन्दोलनलाई सम्बोधन गर्न आवश्यकताको सिद्धान्त अन्तर्गत यो बनाइएको भन्ने कुरा छैन नि। मतलब बार एसोसिएसनले त अवैधानिक भनिदिइसक्यो, यो आवश्यकताको सिद्धान्त भने उनीहरूले पढेको छैन, उनीहरू डिक्सनरीमै छैन।
त्यसो भए यो अहिलेको काम प्रधानमन्त्रीलाई अथवा यो सरकारलाई काम कारवाही गर्न यही संविधानले हातखुट्टा बाँध्ने स्थिति हो।
यसो हो, त्यही हो, त्यही बाँध्नुभन्दा पनि जसलाई हटाइएको थियो उनीहरू फेरि आफूमा लागेको घाउहरूलाई पुस्दै, टेप टाँस्दै गर्दै बिस्तारै फेरि बाहिर आएर माओवादी, एमाले, काङ्ग्रेस तिनटै मिलेर आन्दोलन गर्नेवाला छन्। तर माओवादीले भनिसक्यो हामी चुनाव छिटो गर भनिसक्यो, एमाले पनि धेरै नेताहरूले चुनावमा जानुपर्छ, चुनावको लागि तयारी गर्नुहोस् भनिसक्यो। यो सबै भनेको नि भन्दाखेरि बाहिर निक्लेर चुनावमा जाउँ भन्ने, भित्रभित्र को को हो त्यो भिडियो हेरेर तिनीहरूलाई त ठिक लगाउने।
ए त्यस्तो छ अहिलेको परिस्थिति।
अनि उनीहरूले त्यही गरेको त नाउँ लगायो जेनजीको, अनि भित्रभित्र गएर एमाले काङ्ग्रेसको पार्टी कार्यालय के अरे माओवादीको सबै जलायो नि त, होइन भने त त्यो ग्रुपले आन्दोलन जेनजीको नाउँबाट छदम बेसी भएर त्यो सबै जलाउन मिल्ने त्यो ग्रुपले गएर होइन।
अनि एमाले काङ्ग्रेसले अथवा माओवादीले पनि चुनावमा जानुपर्छ चुनावमा जानुपर्छ भन्दै त्यो आफ्नो पार्टी कार्य जलाउनेलाई छोड्ला? पानी मुनि भए पनि निकालेर ल्याउँछ, छोड्छन्? के सोच्नु भएको छ तपाईँले? जलाइदिएँ ठुलो भयो भने हुन्छ?
भनेपछि यो अहिले जुन आन्दोलन भयो, जुनले निकास लियो, यो सुरुवात होइन, यसले अब कम्प्लिट फेज लिएको छैन, योभन्दा पछाडि झन् खतरा हुनेवाला छ भन्ने हो परिस्थिति।
हो, खतरा हुने बेला छ। तर त्यो खतरा रोक्नको लागि जुन विदेश शक्तिले यो घटना घटायो त्योसँग आक्रोशित हुनुपर्ने हो एमाले काङ्ग्रेस माओवादी। तर यहाँ जेनजीसँग आक्रोशित भइरहेछन्, यो गलत गर्दैछन्। जेनजी त यता पनि फुत्क्यो उता पनि फुत्क्यो। अब आन्दोलन जेनजीको हातमा छ। भोलि त्यही दिनदेखि आन्दोलन, त्यो दिन 2 बजीदेखि जेनजीको हातमा आन्दोलन थिएन, 10 बजीदेखि 2 बजीसम्म जेनजीकै हातमा आन्दोलन थियो। 2 बजी पछाडि जेनजीको हातमा आन्दोलनै छैन। जेनजीहरू पनि बर्माजीका पेडा पछाडि जस्तो भए। अनि हामी जस्तो एकाडेमिक मानिसहरूले के गर्नु पर्यो भन्दाखेरि खबरदार काङ्ग्रेस एमाले माओवादी जेनजीलाई तल लाउँछु भन्ने बहानामा उच्छृङ्खल काम चाहिँ नगरिदिनु होला, किन उनीहरू त्यो पात्र नै होइनन्। त्यसभित्र शक्ति बाहिरको छ। बरु त्यो बाहिर शक्तिसँग तपाईँ एक ढिकाबाट लड्न सक्नुहुन्छ? त्यो सक्दैन नि। फेरि प्रधानमन्त्री जस्तो मान्छेलाई सेनाले सहयोग गरेन, कसको बलमा बसेको रहेछ नि त? त्यो त चुट्किला भन्थे भन्थे। अब त मैले प्रधानमन्त्रीको नाउँ पनि बिर्सेँ, चुट्किला बाजे मात्रै भन्न आउँछ। नाउँ के हो भन्दाखेरि अस्ति हिजो यसो नाउँै बिर्सेँ कि ठ्याक्क दिमागमै रहेन।
हस्, यो महत्त्वपूर्ण समय र गम्भीर विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।